Friends, and welcome back to my channel and happy Dashain to you all. यदि तपाईँहरू मेरो नयाँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ please do not forget to subscribe my channel. र आज चाहिँ दसैँको मेरो भ्लग रहेको छ। फर्स्ट डेमा कता जान्छौँ, के के गर्छौँ भनेर। भिडियोहरू चाहिँ मेरो कन्टिन्यू भइरहेको छैन अहिले चाहिँ। मसँग धेरैवटा भिडियोहरू छ पेन्डिङमा, म कन्टिन्युसली अपलोड गर्छु। अब चाहिँ आज चाहिँ हामी यता तराई नै छौँ, पहाड गएको छैनौँ, बिर्तामोडतिर नै छौँ। अनि यहाँनिर चाहिँ अब हामी नजिक हाम्रो मामा घर जाँदैछौँ टिका लाउनको लागि। सो मेरो आउटफिट भनेको चाहिँ यस्तो छ होइन, आज मैले यो लगाएको छु, के भन्छ सरारा घाग्रा समथिङ त्यस्तै त्यस्तै नै। यसको सल छ टाइनीवाला, त्यो घाँटिनेवाला, गर्मी भएर चाहिँ त्यो मैले राखिरहेको छु अहिले चाहिँ। अब चाहिँ हामी त्यहाँ टिका लाउन जान्छौँ अनि त्यहाँबाट टिका लाएर आएर त्यहाँ बस्छौँ होला निकै बेर, बेलुका बेलुकातिर मात्रै फर्किन्छौँ होला। घर नजिकै हो अलमोस्ट। त्यहाँको क्लिपहरूमा एड गर्छु है। सबैजनाले चाहिँ सक्दो लाइक एन्ड सेयर गरिदिनु होला है। हामी यहाँ मेरो मामा घर चाहिँ आइपुगिसक्यो। अब let's go inside. अनि हुनुहुन्छ कि हुनुहुन्न? ओके, हामीले यो खाँदैछौँ अहिले चाहिँ यहाँनिर। अब दाजुहरू चाहिँ हुनुहुन्न कोही पनि, I mean दाजु मात्रै हुनुहुन्छ, अरूहरू चाहिँ कोही पनि हुनुहुन्न। मम्मी यहाँनिर। हाम्रो माले चाहिँ भर्खर फाइनली टिका लाउनु भयो हो। बिचरा बिहानदेखि पर्खिँदा पर्खिँदा समय कति भयो अहिले? कति भयो?
6:30।
ओ, दसैँको टिका यसरी जुरेको रहेछ पहिलो दिनको। ल बधाई छ तपाईँलाई है।
Thank you.
सर्वे भद्राणि पश्यन्तु करिष्यत दुःख भवेत् दुःखका।
ओके, यसपछि चाहिँ मेरो टर्न होला कि त्यहाँ हुनुहुन्छ?
रक्षा गरिदिनु मनमा शोक नपरोस्।
यता यता यसरी चाहिँ।
द्रोणसुते श्रीं ततसरते शत्रु चन्द्रागवे आयुष्यरजिं नौसे गति तपाउने मानन्त दुर्योधने सूर्यो शान्तवने बलञ्चलधरे सतीन्त कुन्ती सुते द्रोणसुते श्रीं ततसरते शत्रु चन्द्रागवे आयुष्यरजिं नौसे गति तपाउने मानन्त दुर्योधने सूर्यो शान्तवने बलञ्चलधरे सतीन्त कुन्ती सुते विद्यानि विदुरी क्रोधिभवतां श्रीकृष्ण नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वै मङ्गल मङ्गल्यं शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहरोति पापानि आत्मरक्षेदु चण्डिका। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु करिष्यत दुःख भाग् भवेत्। नवदुर्गा भवानीले रक्षा गर्नु, हाके साके गर्नुहोस्। आमालाई राम्ररी पाल्नु बुढेसकालमा।
त्यो आमालाई त पाल्नु पर्यो नि त, अब अरू छैन, नपाले कसले पालिन्छ त, होइन?
अरू कुरा त त्यस्तै उस्तै हो।
आमालाई सुख दिनु।
हेलो एन्ड खै हो, अहिले हामी कन्याममा छौँ। चिसो छ मौसम, हेर्नुहोला घोडाहरू।
यसबाट होइन, माथिबाट हान्नु नि। यहाँबाट गर। हो।
हामी चाहिँ आइसक्यौँ, खाना पनि खाइसक्यौँ अलमोस्ट होइन। अब चाहिँ टिका लाउन लागेको। मम्मी यहाँ बसिसक्नु भएको छ टिका लाउनलाई, रेडी पोजिसनमा। चस्मा मात्रै कत्रो आउँदो रहेछ। आमा आउँदै हुनुहुन्छ। त्यतापट्टि फर्केर लाउने यसपालि टिका।
त्यता लगाएको छु मैले। उता पूर्वपट्टि म फर्केर लगाइदिएको।
भात धेर खाइएछ।
बस्नु अप्ठ्यारो भयो।
भर्खर भात खानुभएको?
आज ढिलो कतिजना हाम्रोमा पनि आज।
पाहुना।
तिमीहरूकोमा आमा स्वेटर चाहिँ नफुकाले भए हुन्थ्यो नि हौ, जहिले तहिले स्वेटर छ्या।
केही छैन हौ, छोडिदिनु, राम्रो आइरहेछ त।
नै ऊ त्यो स्वेटर चाहिँ ए ल ल
हेर यहाँनिर गनगन गरेको भ्लगमा आयो है तपाईँको यो गनगन गरेको पनि।
आओस् आओस्, काटिहाल्छ फेरि।
ठिक छ ठिक छ, यत्तिकै ठिक छ, लगाइदिनु लगाइदिनु आमा, कसैको केही नसुन्नु।
स्वेटरले कति राम्रो देखिरहेछ त।
यो आमा छोरी चाहिँ जहिले यस्तै हुन्छ होइन, जसको पनि
आशिका तामाङले जस्तो दिनु नि, आशिका तामाङले कस्तो दिन्छ
अलि माथि लगाइदिनु
त्यो उयो देखाइ देखाइ क्या यस्तो पर होइन,
नि।
जेन्जीहरूलाई
भद्रकाली कपालिनी।
अनि जयन्ती काली भद्रकाली कपालिनी भन्दै सबै भन्दा भन्दा
भन्दै भन्नुहुन्छ अनि भन्दै आसी भन्दै भन्दै
अब दुई नम्बर झन्
त्यो भन्दा पनि यस्तो क्या के अरे यसरी देखाइ देखाइ, त्यो त छोरा मान्छेलाई हो।
आइ पर्न सुत्यो भन्दा पर्दैन अब आमाले आफूले अलिक उँभो लगाइदिनु, अलिक अरू हो,
दुर्गा काली भद्रकाली कपालिनी।
काली कपालानी के के भन्दो रहेछ मलाई पनि थाहा थिएन, सुनेको।
अलिक हो ठुलो लगाइदिनु न।
ल ल ल, राम्रो राम्रो हाँस्नुहोस्, राम्रो छ प्रस्तुति।
हो त्यसरी लगाइदिनु भइगयो त नि। अहिले झार्दा हुन्छ, अहिले झार्दा हुन्छ, छोडिदिनु छोडिदिनु छोडिदिनु।
चस्मा भएछ
दसैँको टिका केही पनि हुँदैन, चस्माले बोकोस् कि निधारले बोकोस्, नाकले बोकोस्, त्यो अहिले भरे पुसेर मिलाउँछ नि, त्यो त भइगयो त अनि।
अन्त
हो
अझ बिचमा खाली भयो हौ आमा,
अब ऊ त्यो चस्माको यतापट्टि खाली भयो, यतापट्टि हो त्यहाँनिर अलिक तल।
बिचमा खाली भयो।
म भाँडा धुन्छु अब,
भाँडा पनि रेलो रहेछ।
यो मेरो दसैँ हो।
सुन्ता आन्टीको दसैँ त्यसरी आउँछ।
दसैँ हो है डोलमा मेरो के गर्छे सब घरकोही।
हाम्रोमा चाहिँ धन्न दोडा भदैनीहरू भएकोले नत्र त भाँडा त धुनु पर्थ्यो नि
सजिलो भयो।
अब कुरकुरेहरू चाहिँ अलिकति खाऊँ न, खाजा के बनाएको तिम्रो आमाले?
नपकाए पनि। कसलाई खोलेको? म त खान्न।
म सानो खान आँटेको के गर्छ र, हामीले खाँदा पनि हुन्छ।
ए
रोट्यो तिमीहरूकोमा पनि
अहिले त भात खाएको।
आयोमा
बिहान गएर खाइनु पाएको थिएन?
अह के को पाकेको त थियो कि, अब सबैजना छ, भर्खर पकाउँदैछ। भेजिटेबल चाहिँ पाकिसकेको, मङ्सरीहरूको पाक्दै थियो।
आमाले चाहिँ नातिनीलाई टिका लगाइदिनु हुँदैछ आज दसैँको दोस्रो दिन, 17 गतेको दिन।
लक्ष्मी श्रेष्ठलाई टिका लगाइदिनु हुँदैछ घरिघरि। गालामा झर्छ है रातो सबै।
अब पुस्छ नि।
पुस्छ।
अलि धेरै लगाइदिनु
यहाँ मलाई अप्ठ्यारो भयो, ऊ यता फर्की म यसो छर्के छर्के भएर लाउँदाखेरि राम्रो हुन्थ्यो।
उमेर हुँदा कति राम्रो यहाँ हेर्नु नि, मासु मासु छाला। यो त केही देखेको छैन यस्तोमा।
मेरो त हातमै टाँसिएर आउँछ हौ, खोइ के लगाएको कुन टिका।
ए आमा, दसैँमा यस्तै हो।
मोटी भएर हौ।
होइन आमाले त अझै त ठ्याक्क छैन, लगाइदिनु हो नि, त्यसै गर्नुहुन्छ। बुवाले मात्रै अराउने,
यत्रो वर्ष एक्सपिरियन्स हुँदा पनि हेर,
अलि माथिसम्म लगाइदिनु ठुलो।
यति भयो हुन्छ, अहिले झन् साह्रो झर्सक्यो, ट्याक्क बस्यो नि। त्यसलाई त अर्कोपट्टि लाउने।
साइडमा दाहिनेमा लाउँछ होइन,
कोही बिर्सिसक्यो, थुप्रो भयो नलाएको।
दाहिनेमै लगाए जस्तो लाग्छ।
अनि आमाले पर्दैन छेत्री बाहुनकोमा कहाँ लगाइदिन्छ हौ?
पर्दैन।
लगाइदिनु नि लगाइदिनु।
छेत्री बाहुनकोमा लाउँदैन त्यस्तो।
अब सुन्नुभयो, म नेवार हो होइन, छेत्री बाहुनकोमा पनि मिल्दैन अरे।
छेत्री बाहुनले लगाइदिन्छ, यहाँ उनीहरूको नेवार नेवार पछि लगाइदिन्छ।
लगाइदिनु हुन्थ्यो ल पहिला नि आमा, जहिले लगाइदिनु हुन्थ्यो।
छेत्री बाहुनले लगाइदिनु हुँदैन।
अब आमाको चाहिँ माथि नै छ कोसेली होइन, भरे बेलुकातिरै।
ल ल ल।
टिका लाउने कार्यक्रम पनि हाम्रो सकिसकेको छ। अब चाहिँ म चाहिँ यहाँ मेरो कान्छी आन्टी, मम्मीको एकदम भनौँ न बहिनी, कान्छी, सबैभन्दा कान्छी बहिनीलाई चाहिँ पर्खिरहेको छु। सायद बेलुकासम्म आउनु सक्नुहुन्छ होला होइन। यो चाहिँ रह्यो मेरो मामा घर होइन, अनि यता आमाहरू चाहिँ यता बस्नुहुन्छ, अनि लिटरली यता चाहिँ सानो मामाहरूको छ र तल चाहिँ ठुलो मामाहरूको घर छ होइन। अब लगभग के गर्ने त, अब दिउँसो त्यस्तो आधी जस्तो टाइम पुगिसक्यो नि त, अब यताउति बस्छौँ, तल ठुलो मामाहरूकोमा जानुपर्ने हुन्छ टिका लाउन, बेलुका सानो मामाहरूकोमा जान्छु होला टिका। म सबै भिडियोहरू if in case अब मिल्यो भने म भिडियोहरू पनि गर्छु प्रोभाब्ली। अनि म तपाईँहरूलाई मेरो आउटफिट पनि देखाउँछु आजको होइन। सो एकदमै चिसो छ मौसम यहाँनिर चाहिँ, एकदम एकदम एकदमै होइन, त्यस्तो गर्मी, एक्सट्रिम लेभलको गर्मी थियो नि त झापामा त। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मलाई एकदमै आनन्द फिल भइरहेको छ क्या, एकदमै धेरै होइन। अनि मेरो आज आउटफिट चाहिँ साडी लगाएको छु मैले, आफ्टर लङ टाइम भन्दा पनि हुन्छ होइन, एकदमै लामो समय पछाडि चाहिँ मैले साडी लगाएको छु।
अब तपाईँहरूलाई मेरो आउटफिट देखाउँछु होइन। यता आमाहरू के गर्दै हुनुहुन्छ, जाउँ अगाडि होइन। अनि त्यहाँबाट हेरौँ, म तपाईँहरूलाई मेरो आउटफिट देखाइदिन्छु। येल्लो कलरको साडीमा, एक्चुअली पिङ्क अनि येल्लो कलरले चाहिँ मलाई असाध्यै धेरै खुलाउँछ क्या। सो त्यही भएर हेरौँ, देखाउँछु। आज चाहिँ मैले यो लगाएको छु साडी येल्लो कलरको होइन, टक्कसँगले। अब पेटीकोट चाहिँ फेरि छोटो भयो अरे। कस्तो देखिएको छ प्लिज कमेन्ट गर्नुहोला। मेरो यो यसपालिको दसैँको सेकेन्ड लुक हो यो चाहिँ होइन। आमा जानु आमाको र मेरो त्यस्तै त्यस्तै रहेछ नि, फुल फुलवाला पिङ्क कलरको आमाको चाहिँ।
यसको टिका मजाले अडिन्छ।
मेरोमा त अडिन्छ, हिजो आमालाई पनि।
आफ्नो चाहिँ मालाजुको लाएर सालाजुको आयो सकिएको थियो हो।
आइन्दा
सालाजुको आमा झरिरहेको थियो।
मेरो त अडिन्छ, मैले त बेलुका झारेको आमालाई दिएको टिका।
के भएको एकैछिन जान्छ।
मैले सब काम गरिरहन्छु, अब झर्दै झर्दैन।
बेलुका मैले ओछ्यानमा भरि हुन्छ भनेर तलै
म त सबैलाई झार्न लगाएको सबै।
धोएर जानुपर्छ।
मैले ओछ्यानमा त हुँदैन, मैले पनि सबैलाई
ओछ्यानमा हुँदै त्यो बेलुका धपक्क मुख धुने बरु कि सबै झार्ने अनि सुत्ने।
झारेर सुत्नुपर्छ नि, धोएर मुख धोएर।
कसैलाई
अडिँदैन क्या?
मेरो पनि त्यस्तै त्यस्तै हो।
ए ज्वाइँको पनि अडिँदैन।
भने मेरो घुम्तिन्छ कि के गर्दा के गर्दा।
ओके, हामी चाहिँ यहाँ आएको छौँ ठुलो मामाहरूकोमा टिका लाउनको लागि। अब सबैजना आएको छौँ हामी यहाँनिर। म, हाम्रो मम्मीको काइली बहिनी, कान्छी बहिनी, अङ्कल, ए अनि हाम्रो फुच्ची।
कसले फोन गर्ने केटाहरूले, कसले? सानो भाइले गर होला।
यहाँ चाहिँ मामा।
मामाले दसैँमा पनि पुरा त्यो गोवा जानेवाला टी सर्ट लगाइरहनु।
गोवा जाने।
ल।
यहाँ छ।
उ त्यो पानी धेरै हालेछ नि त।
पानी हो।
होइन, ठिकै छ त। त्यसको अलिकति
चिनी पनि हाल्नुभयो।
चिनी हाल्दा राम्रो त।
लु जा तिमीहरू भान्जीहरू दुईजना उता बस।
यतिकै हिँड्दा हुन्छ।
मान्छे आओस् न।
तेरो
उता सरेर बस।
ल पुरानो पनि उठ्यो नि त।
ठुली भान्जी, अर्को कान्छी भान्जी।
भान्जी दुई चिता छन्।
तिन, अब त नातिनी भान्जी पनि भयो नि त उता।
नातिनी भयो त के नाति।
नातिनी भयो त ती त। त्यो त नातिनी नि अब।
होइन हौ, पूजनको यसपालि त आउन आएन नि त।
सुमिताको छोरी।
सुमिताको छोरी नाति भयो, यता सुनिताको ए उता पूजनको छोरो।
छोरी हो।
भयो।
तल नाति नाति हो।
ए अँ।
अनि यिनीहरू त भान्जी दुईजना मात्रै हो।
दुईटा हो नि त भान्जी चाहिँ।
आइज यता।
ए ल।
आमा आमा पनि तलैसम्म पायो त।
राम राम राम।
लिपस्टिक लाउनु परेन, जे होस्।
मामाले जे जे टिका।
मामाले टिका लाएर चाहिँ जे होस् भान्जीलाई पुसपास गरेर।
मैले थोरै मुसेको टिका पनि।
ठिकै गरेस् त।
रातभरिको आजको भोलि चलाउने कुरो भएन।
चिनी चाहिँ दाजु 1 किलो हालेको थियो।
के?
च्याप। त्यही त च्याप। त थाहा पाउँदैछ च्याप च्याप छ।
चिनी हाल्दा।
सास्ने जतिकै भन्छ।
लो मामाकोमा चाहिँ टिका लाउन आज सबैजना भेला भएका छौँ।
खै कता लग्यो?
तर के गर्नु र, छान्दा बिन्दा टिका लाउँछन्, जुरुक्क उठ्छन्, एकै ठाउँ बस्दैनन्, यस्तै हो।
सही आयो है, सही आयो है। यो चाहिँ तरिका हो नि त भ्लग गर्ने होइन।
टिका लगाइसक्छन् अनि जरा जुरुक उठ्छन्, एकछिन बस्दा त केही हुँदैन नि त होइन। अब टिका लाउनलाई
होइन त गाइस।
बडामा दिएको झन् पो।
दक्षिणा फेरि दक्षिणा थाप्न चाहिँ साह्रै छिटो भेला हुन्छ नै फेरि।
थाप्नु कहाँ अनि छोड्नै हुँदैन नि।
ल है, अब पैसा कति आउँछ। प्रणाम दाजुले, ठुलो भाइले मेरो टिका लगाइदिएको है।
मैले त हजार पाएँ उसमा के अरे?
भ्लगमा आउँछ रेनिसाको जम्मै अनि। रेनिसा भ्लग युट्युबमा आउने हो नि त।
गाइज, हजार हजारै पाइयो।
नदेखाउ न हौ।
भान्जी यो त यहाँ पनि आउनुपर्छ त, मलाई यो जमारा आएर चाहिँ मुठै लगाएर हिँड्ने विचार हो कि।
कसको?
रेनिसा, बस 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 बस। दक्षिणा अहिले जान्छ है उता।
खाना तातो पानी
पर्दैन, माथि चिया छ,
मोमो चाहिँ कहिले बनाउनु?
मोमो बनाउनै छ यसको सुधार अब।
आइज न माथि।
चाहिँ अब यहाँबाट पनि फेरि टिका लाएर गइसक्यौँ, फर्किँदैछौँ। अब आजको चाहिँ हाम्रो यो अन्तिम टिका हुनेछ सेकेन्ड डेको चाहिँ। भोलि तेस्रो दिन चाहिँ अझै टिका लाउनु छ हाम्रो। लगभग भनौँ न आधी जस्तो नै ठाउँ चाहिँ बाँकी नै छ अझै पनि होइन। त्यसको चाहिँ ओभरअल सबैतिरको चाहिँ म भोलि भिडियोहरू क्याप्चर गर्छु र अलमोस्ट मेरो एकमुष्ट आउँछ दसैँको भिडियोहरू चाहिँ। त्योभन्दा अगाडि चाहिँ मेरो अरू जति पनि पेन्डिङ भिडियोहरू छ त्यो भिडियोहरू चाहिँ म अपलोड गर्नेछु। I hope सबैजनाले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ होला, धेरै माया गरिदिनु होला है। त्योभन्दा अरू त मैले केही पनि भन्न सकिनँ। कम नै छ, म त्यस्तो गाह्रो छैन। फेरि आज तेस्रो दिनको टिका लगाउन तल हामी डाँडाको मामाहरूकोमा मामा माइजू दाजु भाउजूहरू हुनुहुन्छ। पानी अझै परिरहेछ तर नि हामीलाई पानीले चाहिँ रोक्दैन है टिका लाउनबाट। म मात्रै अलिकति जोगिएको छु, किन भन्दाखेरि म पानीमा अलिकति भिज्ने बित्तिकै निको रुघा मार्कीले गाह्रो बनाइहाल्छ।
होइन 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 होइन
हो हो,
होइन, उसले चाहिँ आफू आफू मात्रै जोगिनु, अरूलाई चाहिँ पर्दैन भन्ने खालको अलिकति यो भएकोले।
होइन होइन, तपाईँहरूलाई थाहा होला होइन, म लास्ट टाइम पनि कति ठाउँमा चाहिँ भिज्दाखेरि चाहिँ लगभग हप्ता दिन महिनौसम्म पनि रुगा मार्कीले एकदम गाह्रो बनाएको छ क्या। सो त्यही भएर पनि हो होइन। अब आज कन्याम घुम्न जाने प्लान थियो, कन्याम त घुम्या घुमै हो जस्तो छ मलाई चाहिँ यसो बुझ्दाखेरि। अब किन भन्दाखेरि चाहिँ टाङ्गा लाग्यो टाउकोले। अब किन भन्दाखेरि चाहिँ त्यही हो कन्डिसन होइन, गाह्रो छ। यस्तो मौसम छ हेर्नुहोस् त लु, हुस्स मौसम एकदम आनन्ददायी छ, तर यस्तो मौसममा चाहिँ भिडियो फोटोहरू गर्नलाई चाहिँ अलिकति सिचुएसन चाहिँ राम्रो छैन है। र अब हामी जान्छौँ र मेरो सबै भिडियोहरू डे 1 डे 2 डे 3 सबै भिडियोहरू चाहिँ एकैचोटि म कन्क्लुड गरेर हाल्छु होइन, कुन डे 1 डे 2 भनेर त्यो क्लिपहरू चाहिँ म हाल्छु। I hope सबैजनाले हेरिदिनु होला होइन। ओके, कहाँ भन्छ नि अब दसैँ तिहारमा त तपाईँहरूले सुन्नु पनि भएको होला, चिप्लो बाटो रातो माटो लड्दै आयौँ भन्ने।
हामी माथि पुग्यो।
ल यता आइपुग्यौँ हामी चाहिँ मामाहरूकोमा। ओ my God,
यताबाट हो बाटो, मुख माथि नै गराउनु।
हाम्रो भाउजू, यहाँको कान्छी भाउजू।
तल एकछिन हामी नजानु, आउनु।
अब मेरो गाडी आएन भने त म तपाईँहरू नगएको बिदा गरेर हिँड्छु नि, बिदा गरेर हिँड्छु नि।
ल
पानी गएको छैन,
अब जाने गाडी आएकै छैन।
आएकै छैन होला गाडी।
ओके, मौसम चाहिँ यस्तो दामी छ कि यहाँको। फेरि हामी झापामा बस्नेहरूलाई चाहिँ एकदमै राम्रो हो भन्नुपर्छ होइन, किनभने गर्मीमा भइरहेको बसिरहेको मान्छे नि त। अनि सो बाटो चाहिँ हेर्दै हिँड्नुपर्छ होइन, बाटो एकदमै सिचुएसन एकदमै यो भनौँ न एकदम एकदम उकालो ओह्रालो टाइपको छ। तर पनि हामी यसरी टिका लाउन जाँदैछौँ होइन। वर्ष दिनमा एकचोटि आउँछ चाडपर्व, मान्नै पर्ने हुन्छ। अलिकति यस्तो जङ्गलको बाटो छौँ क्या हामी चाहिँ यहाँनिर, म देखाइदिन्छु ल तपाईँहरूलाई। यस्तो बाटो छौँ। यता आन्टी, ल यता छौँ। अब हामी यसरी यसरी नै दुःख सुख। माथि हाम्रो कुन मामा पो हुनुहुन्छ माथिको? माइला मामा, माइला मामाकोमा।
माइला मामा।
अनि त्यस पछाडि झरेर यता साइला मामाकोमा हामी टिका लाउँछौँ है। Okay, let's go. यस्तो छ बाटो चाहिँ, माथि पुगेर नै म फुल भिडियो गर्छु होला, अहिलेलाई चाहिँ यति नै है।
हामी चाहिँ आइसकेको छौँ यहाँनिर साइली मामाहरूकोमा र माइजूहरूकोमा। मामा चाहिँ तल के कामले जानुभएको छ अरे। आइसकेपछि चाहिँ हामी टिका कार्यक्रम सुरु गर्छौँ है। र पानी एकदम परिरहेछ, झरी चट्ट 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 टाइपको आइरहेछ। गाउँको घर हो होइन, किचन एकदम राम्रो क्लासिक टाइपको हुन्छ, हरियाली एकदम हुस्से के, पानी छिट छिट छिटाइरहेछ। ओके, केही छैन, हामी एकछिनमा भिडियो फेरि कन्टिन्यू गराउँछु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले अरू भिडियोहरू हेर्दै गर्नु होला नरोकिकन। टिका लाएर हामी चाहिँ यता निस्किसक्यौँ। अब बाटो यस्तो छ है, पानी अत्याधिक परिरहेछ अझै पनि, डाँडामा हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो भ्यू एकदमै राम्रो लाग्छ। अब लडिन्छ भन्ने मात्रै डर हो, अरू त यस्तै यस्तै नै हो। बाटोहरू चाहिँ यस्तो छ है। ओ गड, हामी चाहिँ यहाँनिर छौँ अब दोस्रो घरमा भनौँ न, तेस्रो घर यतापट्टि छ, त्यहाँनिर जाने टिका लाउने। अनि त्यस पछाडि चाहिँ हामी फर्किन्छौँ फेरि घरमा होइन। म तपाईँहरूलाई यहाँनिरको भ्यू देखाउँछु है त ल, यस्तो हेर्नु होला, यस्तो दामी भ्यू छ होइन। मलाई चाहिँ यस्तै ठाउँमा बस्न एकदमै रहर छ क्या, एकदमै धेरै। उहाँहरूकोबाट पनि गयौँ, माइजूले पनि टिका लगाइदिनु भयो होइन। पानी रोकिएको छैन तर हाम्रो टिका लाउने क्रम अझै सकिएको छैन। यहाँ चाहिँ हाम्रो माइजू चाहिँ नेवारै हुनुहुन्छ, अब यता भट्टराई हो होइन मामा घर, तर पनि नेवार भएकोले गर्दा चाहिँ हामीलाई यसरी पाटे टिका लगाइदिनु भएको छ होइन। अनि म चाहिँ दसैँमा यसपालि यहीँ लगायो टिका यसरी पाटे चाहिँ। ओहो, यताको भ्यू डाँडा हेर्नु पनि ओ my gosh, यस्तो राम्रो छ क्या, जस्ट लुक, ओएमजी, कस्तो खुल्ले जस्तो भयो क्या यो चाहिँ होइन। यता हेर्दाखेरि भ्यू, डाँडाहरू सबै फिक्कल बजारतिर, फिक्कल होइन यो त उता कि मेलबोटेतिर पऱ्यो होइन यो सबै बरबटे। ल अब हामी यहाँनिर होमा भाउजूहरूकोमा जाँदैछौँ। यहाँनिर चाहिँ मामा माइजूहरू हुनुहुन्न, पहिले बितिसक्नु भएको हो। दाजु भाउजूहरू हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ कि हुनुहुँदैन, भाउजू हुनुहुन्छ होला। ए यताबाट चाहिँ कसरी जानु हौ? हामी यहाँ टिका लाउन आइसकेको छौँ। अब यहाँबाट पनि टिका लाएर गइसकेपछि चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँको यताको भ्यू देखाउनको लागि चाहिँ उयो गरेको है। म तपाईँलाई त्यहाँहरूको भ्यू देखाउँछु ल, हेर्नु होला। होइन यो सबै बरबटे कस्तो दामी देखाएको छ क्या यहाँनिर हुस्सेहरू। Wow, nice क्या, I just loved it क्या। एकदम चिसो मौसम, पानी आइरहेछ हल्का सिमसिम सिमसिम परिरहेछ, तैपनि यहाँनिर केही छैन। पाटे टिका लगाइदिनु भएको छ। यता माथि चाहिँ हाम्रो नेवारै हुनुहुन्छ माइजू, नेवार हो, भट्टराई हो मेरो मावली चाहिँ, मामा भट्टराई हो, भट्टराईको त्यो चाहिँ नेवार बिहे गरेर ल्याउनु भएको हो। ओके, हामीले चाहिँ पाटे टिका लगाएर आयौँ। फर्स्ट मेरो दसैँमा चाहिँ पहिलोचोटि हो है पाटे टिका लगाएको चाहिँ। ठिकै साथीहरू छौँ, टिका लाउँ, टिका लगाएर फेरि हामी घर जान्छौँ। घर भन्नाले हामी मामा घर जान्छौँ, फिक्कल जान्छौँ आमाकोमा। लगाइसक्यौँ हामीले चाहिँ होइन। मैले सर्ट सर्ट क्लिपहरू चाहिँ अपडेट गरिदिएको छु, कता कता टिका लाउन गयौँ भनेर चाहिँ। ओके, अब रह्यो हाम्रो भनेको यता बुढी मावली जानु बाँकी छ। अब जान सम्भव छ जस्तो चाहिँ लाग्दैन, रात परिसक्यो नि त आज। अनि एक त बर्खा पनि, पानी पनि एकदम मजाले आयो झरी, जाँदैन म ल। अब अर्को भनेको चाहिँ सानो मामा हुनुहुन्छ मेरो मम्मीको भाइ, त्यहाँनिर बाँकी छ। अनि त्यो भइसकेपछि हाम्रो यसपालिको टिका दसैँको चाहिँ समाप्त हुन्छ। म ओभरअल सबै भिडियोहरू चाहिँ म अपलोड गर्छु। Stay tuned for all those भिडियोजहरू होइन। I hope तपाईँहरूलाई मन परिरहेछ होला मेरो भिडियोहरू। अब कति चाहिँ कस्तो भइरहेछ भने दसैँको बेलामा चाहिँ अब धेरै ठाउँमा ट्राभल गर्नुपर्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम थकित हुन्छ, गलिन्छ, अनि बल्ल बल्ल पाहाड आउन पाइन्छ। अब हतपत त्यस्तो काम हुँदैन। मम्मी चाहिँ प्रायः आइराख्नुहुन्छ हाम्रो यता मामा घर, म चाहिँ प्रायः आउँदिनँ।
कोही कोही बेला काम पर्दा यस्तै केही चाडपर्व भयो, केही स्पेसल केही कुराहरू भइराख्दाखेरि आउने हो होइन। र सायद अब यहाँबाट गएर पनि कति पछाडि आउँछु भन्ने फेरि टुङ्गो चाहिँ छैन, not sure. अब चाँडै पनि आउन सक्छु इफ त्यस्तो केही ओकेजन भयो भने। यदि भएन भने चाहिँ त्यही हो, आइँदैन, किनभने आफ्नो पनि गरी खानु पर्यो। सबैजनाको आफ्नो काम हुन्छ, आफ्नो एउटा भनौँ न। ओ my God, हामी यस्तो उकालो बाटो जाँदैछौँ। अब चाहिँ हामी सिधै सरी जान्छौँ। हामीले खाजा पनि यहाँनिर खायौँ, उसिनेको आलु, टिमुर र खोर्सानीको अचार, अनि त्यसपछि फिङ्गर, अनि फिङ्गर पछि हामीले चना पनि खायौँ होइन। ल्या मैले त मेरो पानी नै सेलाइरहेको थियो, खानै बिर्सेछु। अहिले सम्झेँ मैले, पानी सेलाइरहेको थियो म खानालाई, मैले खान बिर्सेछु। ओके, केही छैन, एनिवे अब उतै गएर खाने हो पानी। Okay, see you there.
हेर्नु, हाम्रो मन्दिर पनि देखिन्छ।
कहाँ हो? यो होइन त यो? ए त यही हो नि। तेरो घर कुन हो देखिन्छ?
कत्रो जुम गरेको छ। अझै हुन्छ?
हुन्छ नि, यति रहेछ अन्तिम।
बाटो पनि देख्यो मन्दिरको? मन्दिर यतापट्टि हो।